अहिले यतिखेर कोशी प्रदेश र मधेस प्रदेश धर्मको नाममा अशान्त बनेको छ। तपाईँले कसरी लिनुभएको लाग्छ? अहिले यो जुन हिन्दू धर्म र मुसलमान धर्मको नाममा जुन अहिले त्यहाँ एउटा झडप जस्तो, एउटा दङ्गा जस्तो सिर्जना भइराखेको छ, त्यसको आगो बिस्तारै बिस्तारै मधेसतिर पनि सल्किँदैछ, तपाईँले कसरी लिनुभएको छ?
तपाईँ अलि पहिलेको जमानामा जानुहोस् त, राणा शासनमा कहिले पनि दङ्गा भएन। पञ्चायत कालमा एकचोटि हुन खोजेको थियो रौतहटमा, एकैछिन आउनु खोज्यो, त्यो गइहाल्यो। त्यो जबदेखि हाम्रो तब 46 सालपछि पनि त्यस्तो विधि भएको थिएन। त जबदेखि हामीले कम्प्लिटली धर्मनिरपेक्ष भन्थ्यौँ नि, भन्ने बित्तिकै चाहिँ यहाँ त ढोकै खुल्यो। विदेशी धर्महरू, अन्य धर्महरू, हाम्रो यहाँका धर्म संस्कृति मास्नेतिर नै मान्छेहरू लागे। विधर्मीहरू, बाहिरी धर्महरू डलर खेती गरेर हुन् कि चाहे मुसलमान डलर होस् कि क्रिस्चियन डलर होस्, त्यहाँ चाहिँ हामीले यहाँ त्यो सखा पार्नु खोज्यो कि। त्यसै यो हाम्रो धर्मनिरपेक्ष भन्दाखेरि हामीले सोचेका थियौँ कि यो धार्मिक धर्मनिरपेक्ष, धार्मिक त तपाईँ बुद्धिस्ट हो, म सनातनी हुँ, म सिख हुँ, हामी सबैलाई मान्छौँ, सबै धर्म हामी मान्छौँ र आफ्नो धर्म चाहिँ आस्था बढी हुन्छ, तर म कसै हानि चाहिँ गर्दिनँ।
हो हो हो।
त्यो हुनुपर्थ्यो, मुसलमानको पनि हिन्दूको पनि त्यही हुनुपर्थ्यो। तर यहाँ के भयो, धर्मनिरपेक्ष भन्ने बित्तिकै जुन सरकार ल्याइदियो नि, त्यसले गएको थियो नि यहाँका मौलिक धर्म संस्कृतिहरू चाहिँ नि विदेशी या बाहिरी धर्महरूले चाहिँ त्यहाँ बाँच्ने अवसर पाए र कतिलाई चाहिँ बाहिरबाट पैसै पोसिया छ। अहिले जुन भएको छ त्यो अहिले त यो स्पार्क होला त याद छ, नयाँ घटना होइन। दुर्गा पूजाको चाहिँ देवीलाई पानीमा हाल्न खोज्छन्, मुसलमानको दङ्गा आउँछ।
हो हो हो।
हनुमानजीको चाहिँ वीरगञ्ज जाने जुलुस निस्किन्छ, त्यहाँ अट्याक हुन्छ। यो भइरहेको छ।
दङ्गा भइरहेको थियो, तर अस्तिको घटनामा चाहिँ एकजना व्यक्ति मरे पनि र 21-22 जना घाइते पनि भयो।
हो, यसो होला हो उग्र यस्तो कम्युनल चाहिँ यो खास गरी हामीले त भारतमा देखेका छौँ।
त्यस कारणले यसले उग्र रूप लियो कि डाक्टर साहब?
भारतमा हिन्दू मुसलमान दङ्गा त भयङ्कर भयङ्कर हुन्छ नि त, अहिले पनि भइरहेको छ।
हो।
हरेक दिन हेर्नुभयो भने भारतमा कहीँ न कहीँ हिन्दू र मुसलमान झगडा भइरहेको छ। कहिले लभ जिहाद बनाएको छ त कहिले के जिहाद बनाएको छ। त्यसैले जब चाहिँ नि भड्किन्छ नि नराम्रोसँग भयो, फेरि त्यहाँ सोझै चाहिँ खालि ढुङ्गा मुढा हुँदैन, भाला चक्कु धार सबैले निस्किन्छ।
हो हो हो। अस्तिको घटनामा पनि त्यही भएको थियो। त्यहाँ झडप हुन थालिसकेपछि घरबाट घरेलु हतियार, भाला, तरबार, चक्कु, ढुङ्गा मुढादेखि अनेक अनेक घरेलु हतियार बोकेर आएको थिए।
त्यसैले त बस त्यसै भएपछि प्रहरीले के गर्नु, ती प्रहरी पनि मैले देखाएको छु तराईमा खटेका प्रहरीहरू बिचराहरू, ती प्रहरी कस्ता छन् भनेदेखि उनको कोही भन्छु नभएर नै त्यहाँ बस्नु पर्यो, नभए त माथि राम्रो ठाउँमा पसिहाल्थ्यो नि होइन। त्यहाँ बस्छ सिम्पल छन्, त्यहाँ तालिम राम्रो पाएका पनि छैनन्। अब तर्से, अब त्यत्रो जुलुस आउँछ, तरवार र धार उसले खुकुरी लिएर आएपछि तर्सिन्छ, सो गोली पनि चल्छ। हो, तालिम प्रपर दिनु पर्थ्यो। तिनको चाहिँ हाकिमहरू जुन हुन्छ पुलिसका, तिनले अर्डर दिने कसरी दिने बुझ्न पर्थ्यो। तर मलाई लाग्छ नि यहाँ तालिम प्रपर छैन, आत्तिए तर्सिए अनि सोझो गोली चल्यो कि। अब काठमाडौँमा गोली त चलेकै हो होइन।
हो हो हो।
मैले पहिल्यै भनेको थिएँ प्रहरीलाई चाहिँ तालिम देऊ बाबा, कहाँ कुकुर युज गर्ने, कहाँ पानीको फोहोरा युज गर्ने, कहाँ ग्रेनेड, कहाँ चाहिँ टियर ग्यास युज गर्ने, कहाँ रबर बुलेट, कहाँ चाहिँ लट्ठी, त्यो तालिम देऊ। गोली भने त अल्टिमेट हो।
अन्तिम विकल्प हो।
इन्डियामा त गोली चल्नु अगाडि जोसुकै हो, एपिएफ हो, पुलिस फोर्स हो कि आर्म पुलिस फोर्स हो, उनले गोली चल्नु अगाडि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको पर्मिसन चाहिन्छ, लिखितम रूपमा चाहिन्छ, अनि मात्रै त्यो प्रहरीको हाकिमले चाहिँ नि गोली चलाऊ भन्छ। डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अर्डर चाहिन्छ, त्यो पर्मिसन अब गर्न मिल्दैन।
अस्तिको त्यो घटनामा त सिडिओलाई समेत थाहा रहेनछ कि त्यहाँ गोली चल्यो भनेर।
या
सिडिओसँग समेत सम्पर्क नगरिकन सिधै गोली चलाएछ प्रहरीले।
यसरी अब त्यहाँ दुई तिनवटा हुन्छ। प्रहरीले त्यो अटेन्ड गरे होइन, आत्तियो, अचानक हुल आयो होला, नराम्रो छ त्यो, उनीहरू मर्ने नै आएपछि मान्छे अब बचाउ त गर्छ नि। त्यो प्रहरीलाई पनि त्यहाँ तालिम छैन, I agree, उनी आत्तिए, डेफिनेटली I agree. अब प्रहरी आत्तिनु हुँदैन भनेको हामी मान्छे हौँ बाबा, आत्तिन्छ भने त माथि मार्न आएपछि मेरो पनि परिवार छ नि होइन। सो त्यो हिसाबमा अन्दाज त्यो गोली चल्नु चाहिँ माने राम्रो होइन, अस्वाभाविक चाहिँ नि होइन, किनभनेदेखि आफ्नो ज्यान बचाउने जसले पनि जान्छ, ज्यान बचाउनु गयो। र पछि अब सिडिओलाई त्यो थाहा छैन, किन सिडिओ थाहा छैन त? सिडिओ कहाँ थियो त? त्यो भएपछि अवश्य पनि सिडिओलाई खबर त गएको छ, अवश्य पनि जान्छ, त्यो नगए त छाड्दै छाड्दैन, अवश्य गएको छ। त्यो के हेरेर बस्यो त?
अब उतापट्टि अब दोष आफू नलिने कि अब उता मलाई थाहा पनि छैन प्रहरी गोली चलाएछ, त्यो उसले के गरेर बस्यो त?
अनि के अरे त्यहाँको दोष लिने नलिने भन्दा नि त्यो घटना घटिसकेपछि, जुन घटना घट्यो त्यहाँ सुनसरीमा, त्यसपछि सुदन गुरुङले अहिले कडा एक्सन चालिसकेका छन्। त्यसको त्यहाँ भएको प्रदेश प्रहरी प्रमुख डिआइजीलाई पनि अहिले हेडक्वार्टर तानिसकेको छ, त्यहाँ फिल्डमा खटिएका डिएसपीलाई पनि हेडक्वार्टर तानिसकेको छ, सिडिओलाई पनि तान्ने तयारीमा छ। यो हिसाबले सुदन गुरुङ जुन गृहमन्त्रीले एकै दिनमा छानबिन पनि नगरिकन, छानबिन समिति त गठन भएको छ, त्यसको कुनै रिजल्ट नआइकन त्यसरी त्यहाँको प्रमुखहरूलाई यता जिल्ला तान्नु, हेडक्वार्टर तान्नुलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
त्यो प्रिकसन हो त्यो। त्यो चाहिँ तानो उनलाई पनिसमेन्ट दिया भन्दा पनि त्यहाँ राख्यो भने त्यो प्रतीक बन्छन् अट्याकको लागि, यसले गरे हो, त्यसले गरे हो, यही हो भने चाहिँ त्यो हुन्छ नि।
ए
त्यो मामुली प्रहरी सामी पार्नुको लागि अब त्यसलाई अब छानबिन हुन्छ, छानबिन सुदन गुरुङ छानबिन अवश्य पनि गराउँछ, या उसले त्यो अवश्य पनि गराउँछ।
त्यो साम्य पार्नको लागि छानबिन समिति बनिसकेको छ।
त यो चाहिँ प्रिकसन हो, दङ्गा भड्किन नदिनुको लागि त्यहाँको मैले झिक्दिएँ है मैले भनेपछि यो त गयो नि, यो चाहिँ फ्याक्टर त गयो नि, त्यो बुद्धि पुऱ्याएको
हालसम्म पनि त्यहाँ कर्फ्यू लागिरहेको छ, अहिले पनि कर्फ्यू नै छ, त्यहाँ सेनाकै नियन्त्रणमा छ, प्रहरीले गर्न सकेको छैन अहिले पनि त्यहाँ।
त्यो हुन्छ। किनभने अहिले हामीले यसमा चाहिँ अन्त कहीँ हेर्न पर्दैन, भारतको मात्रै हामीले हरेक स्टेटमा हामीले हेऱ्यौँ भनेदेखि यस्तो दङ्गा कसरी कन्ट्रोल गर्ने के गर्ने भनेर हामी सिक्न सक्छौँ। भारतमा झन्डै रोजिन्दैको कुरा हो यो, त्यसैले हामी सिक्न सक्छौँ। हो अहिले कर्फ्यू खोलिदिउँ फेरि भड्किहाल्छ यो।
हो, अहिले कर्फ्यू लाग्दा लाग्दै पनि त्यहाँनिर साम्य भएको छैन। अहिले त पनि त्यो कर्फ्यू लाग्दै गर्दाखेरि पनि आगो बालेर, टायर बालेर जुलुस, नारा जुलुस गर्नेहरू अझै पनि छन्। ठाउँ ठाउँमा, एक ठाउँमा गर्यो अर्को ठाउँमा, हिजो वीरगन्जतिर पनि निस्कियो यार, फेरि अर्को जुलुस, विराटनगरतिर पनि निस्कियो।
हेर्नु सबभन्दा खराब दङ्गा भनेको धार्मिक धर्म सबभन्दा खराब। त्यसमा खास गरी मुसलमान जहाँ परे हुन्छ, कहिले मुसलमान र क्रिस्चियनको, कहिले मुसलमान र हिन्दूको, यो कहिले मुसलमान र बुद्धिस्टको, यो चाहिँ हामी देखेका छौँ। अहिले जहाँ पनि हेऱ्यो भनेदेखि दङ्गा फसाद चाहिँ भएको छ र धार्मिक सबभन्दा खराब चाहिँ त्यहाँ चाहिँ उग्र रूप लिँदो रहेछ। त्यो फन्डामेन्टलिस्टहरू के ए हाम्रो प्रफेटलाई यसो भन्यो, हाम्रो मस्जिदलाई यो गर्यो, त्यो भनेपछि कि पुरै एभ्री मुस्लिम त्यहाँदेखि उठ्दो रहेछ के, हरेक मुस्लिम। अहिले हिन्दूलाई प्रहारै गर्नु ए गरे भन्छ हामी वास्तै गर्दैनौँ, तर मुसलमानको एउटालाई अट्याक गरेर उनको धर्ममा पर्ने बित्तिकै उनी ज्यान गए, आफ्नो ज्यान दिन तयार छन्।
कट्टर हुन्छन् उनीहरू।
कट्टर महाको कट्टर त तपाईँ देखिहाल्नु भएको छ संसारमा यो आफूले पड्काउने यो आफू बम लगाएर पड्किने त म्याक्सिमम् टेरोरिस्ट त मुसलमान त हुने।
हो। अस्तिको त्यो घटनामा चाहिँ अहिले आएको कुरा अनुसार हिन्दूहरू चाहिँ त्यहाँ डिजे, सुनसरीको घटनामा हिन्दूहरू डिजे बजाउँदै आफ्नो त्यो बोलबाला हो के कार्यक्रम भन्छ क्या अरे, यो साउनको महिनामा गर्ने कार्यक्रम, त्यो गर्नको लागि भनेर हिँड्दै थिए अरे रातिको 10-11 बजीतिर। त्यहाँ वरिपरि मुस्लिम समुदायका मान्छेहरू रहेछन्। मुस्लिम समुदायका मान्छेहरूलाई त्यो डिजेले डिस्टर्ब भयो अनि उनीहरूले गएर त्यहाँनिर प्रतिकार गर्न थाले। दुईटा समूहबीच भनाभन भयो, भनाभनको बिचमा प्रहरीले गएर हस्तक्षेप गर्यो। प्रहरी गएपछि त्यहाँनिर हिन्दू समुदायका मान्छेहरू भाला साला तरबार सरबार बोकेर बाहिर निस्किए। त्यसपछि प्रहरीमाथि आक्रमण हुन थाल्यो। प्रहरीले अन्धाधुन्दा लाइट नभएको बेला गोली चलायो अनि को कोलाई लाग्यो थाहै भएन, को मऱ्यो को लाग्यो, अनि त्यसपछि भड्कियो त्यो।
हेर्नुहोस् तपाईँ देखिहाल्नु हो, सिलसिला त उही हो। दुर्गाको मूर्ति विसर्जन गरेर जान्छन्, अट्याक हुन्छ। हनुमानजीको यानि प्रोसेसन चल्छ, अट्याक हुन्छ। अब यो कावड, यो कावड भन्छन् त्यसलाई के, त्यो बोकेर शिवजीको मन्दिरमा गएर चाहिँ नि त्यो नरोकिकन त्यहाँ जलको साउन महिना त्यो गर्छन्।
जल चलाउने हो।
यो मेनली वैद्यनाथ धाम इन्डियामा हुन्छ त्यो। अब यहाँ पनि कहिले पशुपतिनाथमा देखिन्छ, मान्छे आएका हुन्छन्।
हो,
त्यो सिलसिलामा पक्कै त्यस्तै खालको सिलसिला हुनुपर्छ।
त्यसमै हो, त्यसमै हो।
त्यसमा भनेपछि उनीहरू हाम्रो धर्मको बारेमा देखि नसक्ने भइसके। मुसलमानहरूले त्यो सहन पर्यो भने हामी पनि सहन्छ नि त। उनको पनि हामी सहन, उनले नमाज पढ्छन्, लाउडस्पिकर लगाएर पढ्छन्
उनीहरूको रमाजन के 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 मनाउँछन् एक महिनासम्म।
हो, हामी केही गर्छौँ। मेरो भनाइ के भने हामी सबै सँगै बस्नुपर्छ। हामी तिम्रो धर्म दखल दिँदैनौँ, तिमी हाम्रो दखल नदेऊ, त्यति मात्रै हो। आफ्नो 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 गर। अब भन्नु, मुसलमानले अलिक व्रत चर्क्यो भने के थाहा छ, गाईको टाउ काटेर हिन्दूको मन्दिरमा हालिदिन्छ। अनि हिन्दूले के गर्छ भने सुँगुर काटेर मुसलमानको मस्जिदमा लगिदिन्छन्। अब यो किन गर्नु? मेरो भनाइ वाइ मुसलमानले म भन्छु, अब हिन्दूहरूले भन्छ गाई नकाट, हाम्रो धर्मको आस्था जोडिया छ। हाम्रो धर्म आस्था, मेरो आस्थामा धक्का पर्ने, मलाई दुःख हुने, मेरो मन रुने कुरा किन? तिमी खसी खाएर त भइहाल्छ नि, खसी बाख्रा खाऊ, राँगा पनि खाऊ, त गाई नै काट्नु पऱ्यो किन त? आखिर ठुलो जमात हिन्दूहरूलाई त चोट पुग्छ फेरि त्यो माने खानै पर्ने होइन नि गाई, मासु त जति पनि छन्, मासु माछा पनि छन्, हिन्दूहरूले पनि सुँगुर खानै पर्ने त होइन नि, होइन? सो हामीले यो चाहिँ नि लिभ एन्ड let live, हामीले यो हामी सम्झिनुपर्छ। तर म यो भन्छु, जति कट्टरपन्थी मुसलमान समुदायमा छ त्यति कट्टरपन्थी समस्त हिन्दूमा चाहिँ छैन।
हिन्दूमा छैन।
हिन्दूमा कहीँ कहीँ चाहिँ नि हेर्नुहोस्, तर बताउनु कुरा, सिख धर्म कसरी जन्मियो? सिखको खास गरी गुरु गोविन्दजीसँग आउने अञ्चलमा त्यो बेलामा मुसलमानहरूको राज्य थियो इन्डियामा, धेरै म्याक्सिमम् हिन्दूमाथि अत्याचार भएको थियो। त्यसको प्रतिकारमा सिखहरू आए, त्यसमा पनि अर्को त्यो निलो रङ लगाएको सिखहरू चाहिँ एकदम मिलिटरी सिखहरू आए, हिन्दुत्वको रक्षा गर्नु आएका थिए सुरुमा।
ए ए
पछि गएर अब यो त हुँदै हुँदै वर्षौँ बितेपछि अब पन्जाब राज्य भयो, यहाँ भयो, अनिखेरि हामी त हिन्दूको होइन, हामी अलग हो भन्न थाले कि।
ए
तर जन्मेको थियो हिन्दू धर्मको रक्षा गर्ने मुसलमानहरूले त्यो बेला इन्डियामा अत्याचार गरे, त्यो भएको हो। त्यसैले मेरोमा हामी we got to अब छन् फ्याक्ट के मुसलमान छन्। अब यही हाम्रो पाटनमा त्यो कृष्ण मन्दिरको बगलमा चुरा बेच्ने को छ मुसलमान छैन, कहिले दङ्गा फसाद भएन, कहिले भएको छैन।
मुसलमान हो, छैन छैन।
तर एकतर्फी मान्छेले पोलिटिकल गेनको लागि, अब अहिले त थाहा छ प्रदेशमा त मिलिजुली सरकार मिलिजुली भइरहेको छ, यिनीहरू यस्ता ग्रुपहरू, यी पुराना पोलिटिकल दलहरूले चाहिँ असाध्यै धर्ममा खेलाएर चाहिँ नि भोट ब्याङ्क बनाएका छन्।
छ छ छ छ हो।
भारतमा पनि त्यही भएको छ। त्यसैले अहिले जुन भएको छ यो कतै यो अहिलेको चाहिँ नि यो जुन समीकरण भइरहेको छ नि भित्र तराईमा, त्यसलाई लिएर कतै हो कि यिनले धम्की दिएर चाहिँ हामी सरकार ढाल्छौँ, यो सरकार हामी उ गर्छौँ, हामी एक हुन्छौँ, त्यसमा पोलिटिकल चाल त फेरि अर्को होइन।
हो हो हो।
यहाँ दङ्गा फसाद गराउने, अस्थिर अवस्था ल्याउने, भोट ब्याङ्क आफ्नो छँदैछ तिनलाई उक्साउने, उक्साए अस्थिरता जन्माउने सबैतिर, एन्ड then पछि गएर चाहिँ यो सरकार चाहिँ दोष दिएर कमजोर बनाउन खोज्ने।
यो सरकारलाई दोष त थुपार्न थालिसकेको छ पुराना दलहरूले देखि हरेक कुराले। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरिमा गोली चलेर मान्छे मरेको जिम्मेवारी चाहिँ केपी शर्मा ओलीले लिनुपर्ने, अनि अहिले बालेन शाह प्रधानमन्त्री हुँदाखेरिमा त्यस्तै किसिमको एउटा दङ्गा हो, झडपमा हो, प्रहरीकै गोली लागेर मान्छे मरेको हो, त्यसको जिम्मा चाहिँ बालेन शाहले लिनुपर्ने कि नपर्ने भनेर चाहिँ अहिले गृहमन्त्री सुदन गुरुङले तत्काल राजीनामा दिएर बालेन शाहले माफी माग्नुपर्छ भनेर अहिले सामाजिक सञ्जालमा लेख्न थालिसकेका छ महेश बस्नेतदेखि अनेक अनेक व्यक्तिहरूले। गृहमन्त्री सुदन गुरुङको राजीनामाको माग भइरहेछ। हिजो त्यहाँ बालेन शाहको फोटो पनि जलाइयो त्यहाँ जुन आन्दोलन जस्तो झडप हुँदाखेरिमा। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
नै यो के पनि होइन, यो त हुन्छ। जब यस्तो दृश्य हुन्छ तब कुनै पनि पोलिटिकल पार्टी फाइदा उठाउन खोजिहाल्छन् तत्काल, या त उनीहरूले नि त्यो आगो लगाइदिए हुन्छ त्यहाँ।
हो हो हो।
अब यस्तो यो त फाइदा उठाउन खोजिहाल्छ जस्तो होइन। किङ महेन्द्रले त्यो कु गर्नु अगाडि 70 सालमा हामी सुने है, नरहरिनाथलाई चाहिँ नि गोर्खा काण्ड गराएर चाहिँ नि भएको हो।
ए
यो सरकार असफल भयो, कङ्ग्रेस बिपीको सरकार असफल भयो, अब नेपाल खत्तम हुन आँट्यो, गोर्खामा काण्ड भइसक्यो, अनि किङ महेन्द्रले न्यु बनाएर दिएको भनेर पहिले सुनेका थियौँ। अब सत्य हो या थाहा छैन, तर भनेको त्यही हो। त्यो अहिले पोलिटिकल पार्टीहरू अहिले यो सरकारको अगेन्स्टमा सबै पुराना पार्टी लागेका चाहिँ छन्, जे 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 गर्नु पनि तयार छ अहिले, किनभने यिनले चाहिँ छटपटिएका छन्।
लागेको छ, उनीहरूले जे प्रयोग गर्न तयार छन्, जुनसुकै हदसम्म जान तयार छन्।
पानी बिनाको माछा
अस्ति प्रचण्डले भनेको कुराले त त्यो प्रमाणितै गर्छ, हामी त एकै दिनमा ढाल्न सकिँदो रहेछ त भनेर।
होइन, पानी बिनाको माछा भएको छन्, मतलब पावर बिनाको माछा, पावर बिना पानी बिनाको माछा र पावर र पैसा बिनाको चाहिँ नेताहरू पार्टी भनेदेखि अब अहिले यो देख्ने यो हुने या त यिनले उक्साएका छन् जानी जानिकन, या त्यसलाई फाइदा उठाउन खोजे, दुइटै कुरा चाहिँ अटोमेटिक उठेको कुरा चाहिँ नि फाइदा उठाउन खोजे या उक्साएका हुन्।
मान्छे हो।
अब नेचुरली अब त्यहाँ भएको घटनालाई हो प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हो, उनले डेफिनेटली त्यसो भने राष्ट्रमा जे हुन्छ अल्टिमेटली लिनुपर्छ, माने नैतिक जिम्मा लिनुपर्छ।
सबै जिम्मेवार लिनुपर्छ।
सुदन गुरुङले जिम्मा लिनुपर्छ त उसले त एक्सन लिइसक्यो नि त, उसलाई के दोष दिने? त्यतिमा प्रदेशको सरकार पनि छ, अहिले प्रदेशमा छ, अब प्रदेशमा त सरकार यिनको सरकार छैन।
छ छ छ।
कुनै पनि प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छैन। सो त्यो दोष कसलाई दिने त? अब यो जहाँ भएको छ, यो प्रदेशका सरकार त्यहाँ छ नि त, तिनीहरूले के हेरेर बस्यो त? अब उनी चाहिँ नि त्यो पार्टी
प्रदेश सरकार चुइक्क बोल्दैन फेरि यस विषयमा।
गयो, उनीहरू कोही बोल्दैन। प्रदेशमा राष्ट्रिय स्वतन्त्र पार्टीको ठाउँ नै छैन अहिलेसम्म,
हो हो हो।
हर्क साम्पाङको ठाउँ छैन, प्रदेश राष्ट्रिय स्वतन्त्र पार्टी छैन। तर त्यहाँ प्रदेश जे जति छ अहिले त्यही तिनवटा दलको छन्, कहिले कङ्ग्रेस छोडाएको छ, कहिले एमाले छोडाएको छ, कहिले माओवादी छोडेको, कहिले जोडिया छन्। अब यो त प्रदेशको कुरा हो, तिनीहरूले के गर्नु बस्यो त? सबै जिम्मा चाहिँ सरकारले भन्ने भन्दाखेरि प्रदेश हामीलाई चाहिँ तिमीलाई पावर दिएन भने पावर छ नि त, किन नगरेर त? त्यो कुरा छ,
प्रदेशको त्यो डिआइजी त प्रदेशकै कन्ट्रोलमा हुन्छ, प्रदेशकै प्रमुख हो डिआइजी।
कम्प्लिट हुन्छ नि त्यो भएपछि।
अहिले गृहमन्त्रीले सरुवा गरेर हेडक्वार्टर तान्नु परेको छ।
त्यसैले भनेदेखि यो कति उचित छ गृहमन्त्री राजीनामा माग्नु आज हो। ओलीको त बिल्कुल राजधानीभित्र त्यत्रो अन्याय अत्याचार भएको छ, ओलीले आफ्नो गर्नुपर्ने कर्तव्य निभाएन, उसले आर्मी निकाल्न पर्थ्यो, उसले निकालेन भनेदेखि त अहिले आर्मी निकाल्नु त निकाल्नै पर्छ नि।
आर्मी निकाले।
यतिसम्म पुगेपछि त हाम्रो नेपालको त आस्था त आर्मीमै छ, बा डर पनि आर्मीमै छ, आस्था पनि आर्मीमै छ। आर्मी निस्केपछि कसो मजाल छैन त्यहाँ के गर्ने
होइन, पुलिस हुन्जेलसम्म त्यहाँनिर आगोजानी गरेर आन्दोलन गरेर नारा जुलुस गर्दै थिए।
हो,
आर्मी सडकमा के निस्किया थियो सबै तित्तर बित्तर भएर भागा भागको स्थिति बन्यो।
त्यही हो,
यो आर्मीदेखि कति डर जनतालाई हेर्नुहोस् त।
डर होइन, चाहिँदो रहेछ आर्मी।
ए
रिमेम्बर, पुलिसको के छ, पुलिसको कुकुर ल्याउला, टियर ग्यास छोड्ला, लट्ठी चलाउला, पानी फोहोरा त्यो गर्ला, रबर बुलेटले गर्दा अन्तिममा गएर गोली चलाउँछ। आर्मीको त के सोझो गोली हो, आर्मीको त नो यताउता उसले चेतावनी दिन्छ, भएन भने गोली। आर्मी भनेको आर्मी हो, आर्मी लट्ठी चलाउँदैन, आर्मी कुकुर ल्याउँदैन, आर्मी भने आर्मी हो। त्यसैले आर्मी निस्केपछि त थाहा छ बाबा अब चाहिँ त्राइमाम त्राइमाम है। त्यसैले तर ओलीले त्यो बनाउनु जेनजीकोमा त्यति
होइन, तर यो आर्मीको प्रयोगको विषयलाई पनि लिएर एउटा बहस हुने गर्छ क्या बेला बेलामा। जस्तो भनिन त के भनिन्छ भने प्रहरीले गर्छ, प्रहरीले सकेन भने सशस्त्र बल आउँछ, सशस्त्र बलले सकेन भने बल्ल आर्मी निकालिन्छ भन्ने जुन एउटा सबैको धारणा छ नेपाली जनताको। तर अहिलेको सरकारहरूले पछिल्लो समयमा अझ विशेष गरी यो जेन-जी आन्दोलनपछि सानो केही हुनु बित्तिकै आर्मी खटाइहाल्ने, सानो हुलदङ्गा अलिकति लफडा हुने जस्तो स्थिति बन्नु बित्तिकै आर्मीलाई निकालिहाल्ने, सुकुम्बासी बस्ती हटाउनसम्म आर्मीलाई निकालेको विषयले त झन् विवादित बनेको थियो। लगत सङ्कलन गर्नसम्म आर्मीलाई खटाएको विषयले पनि अलिकति विवाद बनेको थियो। अब अहिले त्यो सुनसरीमा जुन घटना घट्दाखेरिमा पनि प्रहरीले त्यहाँ गर्दै थियो, त्यति ठुलो दङ्गा भइसकेको थिएन, फेरि तत्काल त्यो बख्तरबन्द गाडीसहित हतियारसहित सेनालाई सडकमा निकाल्दा चाहिँ फेरि जनतामा त्रास सिर्जना गराउन खोजिया हो कि बन्दुकको भरमा यो सरकारले आफ्नो शासन गर्न खोजिया हो कि भन्ने प्रश्नहरू आइरहेको छ यतिखेर।
ओके अच्छा यसो यो यसलाई यो शासन गर्न खोजेको कुरा छोडेर चाहिँ नि हो, आर्मी तथ्याङ्क गरेका त्यो गलत थियो, सुकुमासीमा चाहिँ आर्मी निकाल्न खोज्नु त्यो गलत थियो। तर यहाँ एकदम बुद्धिमानी छ, किनभनेदेखि थाहा छ कि यो कहाँ कुन रूप लिन्छ भन्ने कुरा।
ए
एउटा मान्छे मऱ्यो होला, त्यो आर्मी ननिस्क्यो भए 10जना मान्छे मर्थ्यो होला। जसरी ओलीले ननिकाल्दाखेरि कत्रो विध्वंस भयो त्यो त हामीलाई थाहा छ नि। त्यसरी यिनीहरूले चाहिँ नि खुब बुद्धि पुऱ्याए, यसो देख्यो होला, खबर आयो कि अब यो कन्ट्रोल गर्न सकिँदैन है, अब भड्किन्छ डेफिनेट।
यो भड्किनेवाला छ है यो।
धार्मिक दङ्गा त एकदमै आगो सल्किन्छ बा, त्यसमा कोही रोक्नै सकिँदैन, घर घरबाट उठ्छ नि। त्यसैले त्यो बेलामा आर्मी खुब बुद्धिमानीसँग त्यहाँ एकदम आर्मी निकाल्ने बुद्धिमानी गरेछ, त्यहाँ तह तह पर्खिनु पर्दैन। तर सुकुम्बासीको लागि तथ्याङ्क कलेक्ट गर्नुको लागि त्यसो आर्मी होइन नि भयो, नेचुरल क्यालामिटीमा आर्मी हो। यो विध्वंस हुन्छ नि, अर्थक्वेक हुन्छ, यो हुन्छ, फ्लड हुन्छ, त्यो भिन्न कुरा। त्यो यहाँ चाहिँ नि तत्काल निकाले हुनाले त्यो दङ्गा कम भयो, नत्र भनेदेखि त्यो भड्किन्थ्यो, पुलिसले कन्ट्रोल गर्न सक्दैन, आउट अफ ह्यान्ड गएपछि त भयङ्कर जब खतम हुन्छ कति मान्छे मर्थ्यो, यताबाट पनि उता मान्छे मर्थ्यो, अनि झन् चाहिँ नि भन्छ यति मान्छे मऱ्यो भने चिच्याउँथे, अहिले एउटा मान्छे मात्रै मरेको छ।
हो हो हो।
त्यसले त्यो बुद्धि एकदम बुद्धिमानीसँग यो आर्मी निकालेछ, भड्किन नदिनुको लागि त्यो बुद्धि ओलीमा आइदिएन।
एकजना मरेको छ, सायद अर्को पनि मर्छ होला हस्पिटलमा भएका मान्छे पनि।
त्यो बुद्धि ओलीमा आइदिएपछि त त्यो 24, 23 र 24 गते घटनाहरू हुँदैन थियो नि त।
अहिले प्रश्न गरेका छ जेनजीहरू भन्नेहरूले पनि, जेनजीका केही नेतृत्व अभियन्ताहरू भन्नेहरूले पनि सुदन गुरुङलाई प्रश्न गरेका छ, त्यो 23-24 गते रमेश लेखकको नेतृत्वमा गोली चल्नु र अहिले त्यहाँ सुनसरीमा सुदन गुरुङ गृहमन्त्रीको नेतृत्वमा गोली चल्नु के चाहिँ फरक छ त भनेर प्रश्न भएको छ।
यति फरक छ। लेखकको चाहिँ राजधानीभित्र उनी यहीँ छन्, उनको सबै मन्त्रालय यहीँ छ, सबै यहीँ छन्, उनी पर्सनली यहीँ छन्।
उसलाई सबै कुरा थाहा छ।
उनलाई सबै कुरा थाहा छ, आँखाले देखिरहेका छन्। यो सुदनको लागि चाहिँ टाढा छ, देख्ने होइन, त्यही पनि यति बुद्धि पुऱ्याएर चाहिँ उनले तत्काल डिआइजीलाई
हेडक्वार्टर बोलायो।
बोलायो, आर्मी पनि निकाल्नु लगायो। भनेदेखि चाहिँ नि उसले त्यसमा तुलनै गर्न मिल्दैन। लेखकको बुद्धि अहिले सुदनको बुद्धिमा तुलना गर्न मिल्दैन। लेखकको बुद्धि ओलीको बुद्धि थियो। सुदनले आफ्नो पुरा स्टडी गरेको, उसले लोकलमा गएको देखिहाल्नु, कहीँ बोर्डरमा पुगेको छ त कहीँ बाटोमा पुगेको छ, कहीँ टनलमा पुगेको, त्यही सुदनले टनलमा गएको हुँदा टनल खुल्यो। हेर्नु, त्यो सुदन जस्तो नगयो भने त्यो हुँदैन थियो।
हो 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 हो।
त्यो श्रेय अरूले लिएलान्, तर त्यो दिन गएर त्यहाँ तराईमा जुन निर्देशन गरेर आयो नि, उनीहरूले बुझेको यो मान्छे नै गर्छ भयो, यसलाई चाहिँ नि हामी चिराउनु हुँदैन, हामी गर्नु पर्यो। दाउनेमा ऊ गएपछि फटाफट काम भइरहेछ त्यो बुटवलको बाटोमा।
हो हो हो।
भनेदेखि नै सुदनले एकदम ठिक गरेछ, उसको राजीनामा दिँदा कुर्याउँदैन हो। उसको अर्को इस्युमा चाहिँ भिन्दै कुरा, त्यो भिन्दै त्यो उसको त्यो कमिसनमा आएको चाहिँ त्यो क्लियर भएको छैन। तर सुदनको काम कारवाही हेऱ्यो भनेदेखि एक चित्त बुझ्दो छ, लेखक उसको धेरै फरक छ,
अब यो सुनसरीको घटनामा जुन गोली चल्यो, जुन मान्छे मर्यो, जुन धार्मिक अलिकति दङ्गा निम्तियो, यो घटनालाई सामान्य हो भनेर सामान्यकरण गर्न मिल्छ कि मिल्दैन प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङले?
मिल्दैन, सामान्य त भन्नै मिल्दैन। यसलाई चाहिँ त्यहाँ तत्काल यसलाई साम्य पार्नुलाई माने सद्भाव चाहिँ क्रिएट गर्नु पर्यो। त्यहाँका मुसलमान अलि अलि बुजुर्गहरू, उमेर पुगेकाहरू, त्यहाँका मौलानाहरूलाई लिएर चाहिँ अनि यहाँका हाम्रो हिन्दूहरू पनि बुद्धिस्टहरू पनि सबै मिलेर हामी आखिर बहुधार्मिक हो नि त हाम्रो मुलुकमा, सबैलाई राखेर सर्वधर्मको समन्वय भनिकन त्यस्तो खालको मिटिङहरू गर्नुपर्छ। एकले अर्कोलाई चाहिँ नि सद्भाव देखाउनु पर्यो। त्यसले चाहिँ नि माथिल्लो तहबाट त्यो आयो भने तलसम्म त्यसले चाहिँ केही न केही ढाडो दिन्छ। तर जबसम्म पोलिटिकल पार्टीहरू, यी खप्पिस पुराना पार्टीहरू जबसम्म उनले त्यही तत्त्वलाई लिएर भोट ब्याङ्क बनाइराखेका छन् यति वर्षदेखि, त्यो चाहिँ नि त्यस्ताबाट सतर्क हुनु पर्यो।
अब यो धार्मिक रङ त लिइसक्यो, धार्मिक रङ नैबाट नै यो विवाद सुरु भएको, अब यसमा राजनीतिक रङ पनि थपियो भने यो झनै चर्किनेवाला छ होइन?
या राजनीतिक रङ, अब मैले भने नि यहाँ राजनीतिक रङबाटै त्यो भड्किया छ, या त भड्किएमा चाहिँ घिउ थप्ने काम चाहिँ नि राजनीतिबाट भएको छ।
भन्न त अब सबैले भन्दैछन् यसमा सामाजिक यो सद्भाव कायम गर्ने गरी सबैले गरौँ, भूमिका खेलौँ, कसैले पनि यहाँनिर भड्काउपूर्ण अभिव्यक्तिहरू नदिउँ, सार्वजनिक शान्तिमा खलल पुग्ने खालको कुराहरू नगरौँ भनेर मानव अधिकार आयोगले पनि सरकारलाई त्यो निर्देशन गराइसकेको छ। त्यस्तो अवस्था हुँदा हुँदै पनि तर पनि पुराना पार्टीहरूले खेल्ने ठाउँ खोजिरहेछ अहिले फेरि।
ओ यस, म भन्दैछु नि, प्रदेश कसको हातमा? उनीहरूले भन्ने प्रदेश त हाम्रो हो, हामी केन्द्रमा भन्दैनौँ। सबै ठाउँमा जहाँ छ जति नाम गर्नुभएको छ प्रदेश सरकार छ नि त्यहाँ, तिनीहरूले गर्नु पर्यो। तिनीहरूले त्यहाँको अब डाइरेक्ट लोकल कुरा उनीहरूलाई थाहा छ, सुदन गुरुङलाई भन्दा त त्यहाँको मन्त्रीलाई थाहा छ। अब त्यहाँ त त्यो त पुरानो दल हो, तिनीहरूले गरौँ न त।
हो।
तिनीहरू अब आफ्नो फाइदाको लागि घिउ थप्ने काम गर्छन् त्यहाँ। कुरा त्यो नि यो खालि धार्मिक मात्रै भनेन, धार्मिक ठिकै भन्नुभयो, धार्मिकमा राजनीतिक घिउ त थपिसक्यो यहाँ त, अब यो थप्नु ओ सोहा सोहा गरिरहेको छ यहाँ त।
अब यो भड्किँदै जस्तो त्यहाँबाट सुरु भयो, अहिले त केही सीमित ठाउँमा विराटनगर, वीरगञ्ज त्यतातिर अलिअलि, मधेसतिर, रौतहटतिर अलिअलि अलिअलि त्यो देखिएको छ। यो साँच्चीकै व्यापक रूपमा जुन यो धार्मिक मुसलमान र हिन्दूको जुन यो दङ्गा छ, यो देशव्यापी रूपमा फैलियो र प्रत्येक जिल्लामा प्रत्येक ठाउँमा एक एक ठाउँबाट मुस्लिम समुदाय र के अरे हिन्दू समुदाय भिड्न थाले भने त्यति बेलाको अवस्था के हुन्छ? कन्ट्रोल गर्न सक्छ अहिले?
यसो पहिलो कुरा त्यो हुन दिन हुँदैन, दोस्रो कुरा हुने चान्स चाहिँ छ, चान्स छ, हुन दिनु हुँदैन।
चान्स छ। सामाजिक सञ्जालबाट आक्रोश फैलिया छ, हिन्दूलाई पनि चित्त दुख्या छ, मुस्लिमलाई पनि चित्त दुख्या छ अहिले।
यसो नि चान्स छ, हुन दिन हुँदैन, त्यो सरकारको काम पनि छ, प्रदेशको सरकारको काम पनि छ, त्यहाँका बुद्धिजीवीहरूको काम पनि छ, हामी सबैको दायित्व छ त्यो गर्नुको लागि। तर एट the same time यहाँका हाम्रो मौलिक धर्म संस्कृतिवालाहरूले चाहिँ यसमा सबक पनि सिकुन् कि हाम्रो धर्म बचाउने कसरी। अब हाम्रो जेन्युन नेपालको माटोको धर्म, भगवान् बुद्धले दिएको धर्म, किराँतको धर्म, मगरातको धर्म, हाम्रो मिथिलाको धर्म, सनातन धर्म, यो सबैले चाहिँ कसरी हामीले आफूलाई बचाउने। प्रहार त सुरु भइसक्यो, भारत ठुलो छ, विशाल छ, उसमा त्यस्तो दङ्गा हुँदाखेरि धेरै फरक पर्दैन। हाम्रो त सानो मुलुक छ, यहाँ देशव्यापी रूपमा दङ्गा फैलियो भनेदेखि त अनि पहिले हामी मधेस र पहाड पृथकतावादी भन्थ्यौँ, तर धार्मिक रूपमा चाहिँ नि कहीँ चाहिँ यहाँ त्यस्तो नेपाललाई फुटाउन त खोज्दैन कसैले।
द्वन्द्व भइदियो भने
सो धेरै कुरा चाहिँ यहाँ, त्यसैले हामीले खुब सतर्क अपनाउनु पर्छ। यहाँ हाम्रो यहाँका आफ्नो मौलिक धर्मले पनि अब आफ्नो बचाउ पनि गर्नु पर्यो। हामी ढुङ्गामुढा गर भने होइन, भाला र तरवार लिएर आऊ भने होइन, त आफ्नो धर्म संस्कृति बचाउन चाहिँ सरकारले पनि त्यो विचार गरिदिनु पर्यो। अर्कोतिर चाहिँ नि यो दङ्गा डेफिनेट देशव्यापी जान सक्छ, त्यसलाई रोकथाम गर्नुको लागि अब सबैले मिलेर त्यसलाई गर्नु पर्यो, बढाउन दिनु हुँदैन। धार्मिक असहिष्णुता फैलिँदै गयो भनेदेखि त्यसलाई सामने पार्ने असाध्यै गाह्रो हुन्छ। हामीले देख्यौँ संसारभरि, इन्डोनेसिया हेर्नुहोस् त्यही छ, फिलिपिन्स हेर्नुहोस् त्यही छ। इन्डोनेसियामा आसिया प्रोभिन्समा त्यस्तो दङ्गा फसाद भएको छ, फिलिपिन्समा मुसलमान र क्रिस्चियनको त्यस्तो दङ्गा भएको छ।
हो हो
संसारभरि चाहिँ नि सिया र सिआइको त्यस्तै छ। इन्डियामा मुसलमान र हिन्दूको छ, कहीँ मुसलमान र क्रिस्चियनको छ, फिलिपिन्समा मुसलमानको र क्रिस्चियनको छ। भनेदेखि सबैतिर दङ्गा फसाद। त्यति मात्रै छैन, युरोपमा पनि अहिले अब हिजो मात्रै मोटर चाहिँ जर्मनीमा चाहिँ नि मोटर मान्छे एकजना मान्छे कतिजना मान्छे घाइते गर्यो, त्यो पनि टेरोरिस्ट।
त्यो अस्ति सुनसरीको घटनामा जुन मान्छे मर्यो, जो घाइते भयो, त्यो घटनालाई लिएर चाहिँ अहिले धेरै कुराहरू आइराखेको छ। मान्छेले के भन्दैछन् भने त्यहाँ प्रहरीले अन्धाधुन्दा गोली चलाएको भनिएको छ, तर त्यहाँ जो गोली प्रहरीको गोलीबाट जो मृत्यु भयो त्यो पनि हिन्दू, र त्यहाँ प्रहरीको गोली लागेर जो जो घाइते भयो 7-8 जना त्यो पनि सबै हिन्दू, मुसलमानलाई किन गोली लागेन भनेर चाहिँ अहिले प्रहरीमाथि पनि शङ्का गर्न थाले। यो यसलाई तपाईँले कसरी लिनु भएको छ?
अब त्यो चाहिँ यहाँ हुलमुलमा मेरो आमाले भन्नुहुन्थ्यो, हाम्रो चलन चल्तीको चाहिँ नीतिमा लगेर हुलमुलमा ज्यान जोगाऊ भने मेरो बाबाले भन्नुहुन्थ्यो मलाई, हुलमुलमा ज्यान जोगाऊ है, हुलमुलमा नपस्नु, ज्यान जोगाऊ, किनभने त्यहाँ जे पनि हुनसक्छ। अब त्यहाँ प्रयोगमा न तपाईँले शब्द जोगाउँदा अन्धाधुन्दा गोली चलाएको छ, त्यो हो भने त त्यो गोलीले को मुसलमान को हिन्दू त भन्दैन, को दोषी को निर्दोष भन्दैन।
त्यो संयोग मात्रै हो त त्यसो भएदेखि मुसलमानलाई गोली नलाग्नु, हिन्दूलाई मात्रै गोली लाग्नु?
यो त उही कुरा चाहिँ त्यो सबै यहाँ राजाको सबै परिवार गोली लाग्नु, ज्ञानेन्द्रको चाहिँ ज्ञानेन्द्रदेखि नलाग्नु नयाँ कुरा हो कि त्यस्तो हुन्छ। अब के भनेदेखि त्यो गोलीलाई कसले दङ्गा गरे कसले को निर्दोष हेर्दैन, चलाएपछि जेन-जी आन्दोलन के हो, म्याक्सिमम् त निर्दोषहरूमा मरेको छ नि त, गोली भने त्यही हो।
हो हो हो। त्यहाँको अहिले हिन्दूहरूले चाहिँ शङ्का सरकारमाथि गर्दैछ क्या, सरकारै कतै हिन्दू मास्न त लागे होइन, हिन्दूलाई प्रहार गर्न त लागे होइन सरकार कतै भने जस्तो अहिले तिनीहरूले आक्रोश के पोखेको छ भने जो बालेन शाहको प्रमुख सल्लाहकार जुन असीम शाह छन्, ती असीम शाह मुसलमान रहेछन्, ती मुसलमानको सल्लाहले त बालेन शाहले कतै यो गर्दै छैन भनेर हिजो त्यो असीम शाहको फोटो समेत जलाइयो।
न यो सरकार नै त्यो म विश्वास गर्दिनँ। यो सरकारले डेफिनेटली चाहिँ यो सरकारले हिन्दूको अगेन्स्टमा हिन्दूलाई मास्ने, यो हाम्रो सबै यत्रो हिन्दू समाजको समाजलाई मास्ने त्यो अवश्य पनि गर्दैन। यो त कस्तो भने न्यु अब चान्स पायो, आखिर छन् त बा मुसलमान त छैन नि सरकार कोही छ, अब छन् मुसलमानहरू छन् भन्दैमा चाहिँ नि दोष लाउन पाइँदैन, जसमा त्यो होइन, त्यो हो, त्यो हुँदै होइन। तर पुरानो दलहरूले त्यहाँनिर गराउन सक्छन्, पुरानो दल प्रदेशमा त पुरानै दलहरू छन्, खेल्न सक्छन्।
खेल्न सक्छन् यिनीहरूले।
तर अहिलेको यो सरकारले हिन्दूमाथि प्रहार गर्दा चाहिँ त्यो म कुनै हालत विश्वास गर्न सक्दिनँ। जुन सरकार आउँदाखेरि शङ्करनादले चाहिँ वैदिक ध्वनि ऊ आउँछ, त्यो सरकारले चाहिँ गएर आज हाम्रो धर्म संस्कृति मास्न गोली चलायो हिन्दूमाथि भन्छ, त्यो त असम्भव कुरा छ। त्यो नचाहिने कुरा गर्नु हुँदैन, यो भड्काउनु खोजेको
अब केही दिन अगाडि यो हर्क साम्पाङको कारणले पनि यस्तै यस्तै किसिमको कुरा आइराखेको थियो, हिन्दू धर्म र अब यो धर्मको नाममा युद्ध हुन्छ हर्क साम्पाङको कारणले भन्ने बहस चलेको थियो। जानकी मन्दिरमा हर्क साम्पाङलाई विरोध गरेकोदेखि कुरादेखि अनेक अनेक कुराहरू थियो। फेरि सुनसरी हर्क साम्पाङकै जिल्ला हो त्यो, अब ठाउँ प्रदेश के अरे क्षेत्र फरक भए पनि सुनसरी हर्क साम्पाङकै क्षेत्र हो। हर्क साम्पाङकै क्षेत्रबाट यसरी धार्मिक दङ्गा उत्पन्न हुनुलाई चाहिँ के यसलाई हर्क साम्पाङलाई जोड्न सकिन्छ यसमा, यो कुरामा?
हुँदैन। त्यो जुन त्यो उनको टाइममा जुन परेको थियो त्यो पहिले गाई काट्ने कुरा, गाई पकाएर खाएर सञ्जालमा जुन राखेको थियो नि, त्यसमा हर्क साम्पाङ दोष थिएन र हर्क साम्पाङ यिनीहरूले त्यसको विरोध गरेका थिए।
हो हो हो।
अब यहाँ आएर हर्क साम्पाङले चाहिँ आफ्नो हर्क जहिले पनि आफ्नो धर्म र संस्कृति कुरा गरेका छन्, माटो धर्म र संस्कृति नै भनेका छन्।
हो हो हो।
भनेदेखि हर्क साम्पाङले के चान्स पाए गरे उसको एरिया सुनसरी, उसले त्यहाँ पहिले गाई काट्ने उसको कारणले मुसिया थियो, मुसाइदिया थियो भनौँ न, मुसाइदिया थियो, तर यहाँ पनि उसलाई ठोक यसलाई। अब खेद्न पाएपछि जेमा पनि खेद्छन्। अब असीम शाह बालेन शाहको सल्लाहकार त भन्दैमा गोली उसले चलाउन लागेको बालेन शाहलाई भनेर, बालेन शाह त्यति बेकुफ हुँदैन, उसले असीम शाह भन्दैमा गोली चलाउने त्यो त होइन होला। ओके, त्यसरी चाहिँ यो त्यहाँ हर्क साम्पाङले जानकी मन्दिर जानु नदिनु त्यो गलत थियो, बिल्कुलै गलत थियो। त्यस्तै असहिष्णुता देखाउनु हुँदैन थियो, नबुझिकन त्यो गर्नुहुन्न। त्यो गाई काट्ने कुरामा हर्क साम्पाङको हात थिएन। गरेर हर्क साम्पाङ उही अब जनजाति जाने कुरा पऱ्यो भने ए हर्क साम्पाङले गरायो भने त्यही बेला उसले भनेको थियो मेरो हातै थिएन भनेको थियो।
अहिले हर्क साम्पाङले सामाजिक सञ्जालबाट लेखिराखेका छन्, दाजुभाइ नेपाली दाजुभाइ दिदीबहिनीहरू शान्ति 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 गरेर बस्नुहोस्, मुस्लिम दाजुभाइ दिदीबहिनीहरू झगडा नगर्नुहोस्, हामी मिलेर बस्नुपर्छ, हाम्रो सबैको देश हो भनेर चाहिँ अहिले सामाजिक सञ्जालबाट हर्क साम्पाङले लेखिराखेका छन् अहिले।
त्यो हर्क बारेमा एक्सपेक्ट गर्दै हो। त्यो मान्छे त माटोको हो बाबा, त्यो मान्छे माटो हो। ऊ नेपाल राष्ट्रलाई मास्न चाहँदैन, नेपालको मौलिक दुर्व्यवहारले त मास्न चाहँदैन। यो यहाँका धर्ममा यहाँ त हामी यहाँ हुर्केका हुने, हाम्रो माटोको चाहिँ त्यो गुलाबको फुल होला, त्यो अर्को फुल, त्यो अर्को फुल होला, त्यो हाम्रो धर्महरू हुन्।
हो।
यसलाई मास्न त अवश्य पनि हर्क साम्पाङ जो माटो कुरा गर्छ उसले घोच्दैन, ऊ राष्ट्रवादी हो, प्योर राष्ट्रवादी हो। उसले नेपाल राष्ट्र मासिन पनि हेर्न चाहँदैन। उसले भन्नु
यहाँ धार्मिक द्वन्द्व भएको नि उहाँले हेर्न चाहनुहुन्न।
कसरी चाहन्छ उसले उसको नाम त्यहाँ मुछ्नु, यहाँ असीम शाहलाई लिएर यहाँ गोली चलाए भन्नु, यो चाहिँ यो अनर्थ कुरा। त्यो पनि बालेन शाहले गोली चलाउन लागेको भन्नु चाहिँ कस्तो नचाहिने कुरा। यस्तो गरेर चाहिँ के यसलाई मिसइन्फर्मेसन, डिसइन्फर्मेसन
झन् यसलाई निस्तेज भन्दा झनै बढी हुन्छ यस्तो कुराले,
हो त नि। यस्तोले चाहिँ नि अनिखेर के हुन्छ भने कहाँ न कहाँ आक्रोश हुन्छ।
आक्रोश हुन्छ।
फेरि सञ्जालमा के हुन्छ भने हुर्र एउटा I like भनिदियो, अर्को I like भनिदियो, ओ यो ठिक भनिदियो, अर्को ठिक भनिदियो, ए भने खत्तम। अनि के चाहिँ नि एभ्रिथिङ खत्तम। त्यो चाहिँ यो चाहिँ नि डिसइन्फर्मेसन, मिसइन्फर्मेसन, यो चाहिँ यो अफवाह भन्छ नि, रुमर भन्नु, यस्तो कुरा गर्दाखेरि जहिले पनि खबरदार हुन्छ। याद गरौँ, सेकेन्ड वर्ल्ड वारमा बेलायतमा ठुल्ठुलो पोस्टर थिए, अमेरिकामा ठुल्ठुलो पोस्टर थिए। किन थाहा छ के लेखाएको थियो भनेदेखि be careful, don't listen to rumour.
किन?
यो देखाएको थियो, अब अमेरिका दारीवाला मान्छे देखाएको थियो, हाल beware of rumour, beware of rumour, अफवाह, यो के यो रुमरबाट चाहिँ बी केयरफुल। लडाइँको टाइम थियो, सेकेन्ड वर्ल्ड वार टाइम थियो, बिवेयर अफ रुमर भन्छ नि, बिवेयर ठुल्ठुला पोस्टर बेलायतमा पनि यो अमेरिकामा थियो, बिवेयर अफ रुमर्स। यहाँ पनि त्यही हो। नेपाल राष्ट्र सानो छ हाम्रो, हाम्रो यहाँ खत्तम हुन बेर लाग्दैन, हामी टुक्रिने पनि बेर लाग्दैन। हामी खुब बी केयरफुल हुनुपर्छ। हामीले यो अखण्ड बस्यो, हामी अरू मुलुक त्यति प्रयास गर्नुपर्छ, हामीले धेरै प्रयास गर्नुपर्छ। त्यसमा चाहिँ नि चाहे सामाजिक होस्, चाहे धार्मिक होस्, चाहे पोलिटिकल होस्, हामीले त्यसमा चाहिँ आफूले ती सबै युज गरेर नेपालको अखण्डतालाई हामीले बचाइरहनुपर्छ।
अब हाम्रो देशको अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनिएर आएको सांसदहरू मन्त्रीहरूलाई अहिले घमण्ड यति बढ्या छ कि म नै राजा हो, म भन्दा ठुलो यो संसारमा कोही छैन भन्ने खालको घमण्ड बढ्या छ। अहिले सामाजिक सञ्जालमा रासोपाको सांसद केपी खनालको एउटा भिडियो निकै भाइरल भइरहेको छ। उहाँले त्यो जिल्लामा जाँदाखेरिमा जनताहरूसँग छलफल गर्दा कुनै एउटा जनताले उहाँलाई प्रश्न गर्नुभएछ, जुन प्रमाण बिनाको प्रश्न गर्नुभएछ, तपाईँसँग प्रमाण छ, तपाईँले किन त्यसो भन्नुभयो, अहिले लर जाग दिन्छु थुनिदिन्छु अनि थाहा हुन्छ भन्ने किसिमले धम्की दिएको त्यो भिडियोले अहिले सामाजिक सञ्जाल फेरि एकचोटि तातेको छ। कस्तो घमण्ड त हेर्नुहोस् त, जनताको भोटबाट जितेर आएका सांसद अहिले जनतालाई नै हानिदिन्छु, ठोकिदिन्छु, थुनिदिन्छु भन्ने किसिमको अभिव्यक्ति दिने, खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्ति दिने, यसलाई तपाईँले कसरी लिनु भएको छ यो घमण्डलाई?
यो त यिनको त धर्म नै त्यही हो, यस्ता पोलिटिसियनहरूको त धर्मै त्यही हो। भने मतलब इलेक्सन अगाडि ओ तपाईँको दास हुँ, हामी तपाईँको सेवक हौँ, नोकर हौँ भनेर जान्छन्, पछि सिओ भएर पस्ने, अजिङ्गर भएर निस्किने, यो यिनको त नियति नै त्यही हो, यिनको त यो नैतिकता नै त्यही हो, यिनको आचरण नै त्यही हो। यो हामीले एक्सपेक्ट गर्नु। मैले देखेँ त म्याक्सिमम् पोलिटिसियन मैले जुन देखेँ 36 सालदेखि म डाइरेक्टली इन्भल्भ भएको छु,
होइन, पुरानोले त्यस्तो गर्यो भनेर नयाँ बनाएको हो।
पुरा
युवा अहिलेको बालेन शाहको एकदमै नजिकको साथी हो यो केपी खनाल भन्ने मान्छे त भर्खरै 26-27 वर्षको मान्छे हो, ती व्यक्तिमा पनि यसरी घमण्ड पलायो।
त्यही भएर त बिग्रियो, बालेन शाहको नजिक भएर त बिग्रियो नि। उसले त्यही भएर म शक्तिशाली छु, जस्तो बालेन शाहलाई पहिला त म जस्तो शक्ति कोही छैन, मैले कसैलाई भेट्नु पर्दैन, टेर्न पर्दैन हुन्छ नि, त्यो उनीहरूमै आयो।
हो,
तपाईँ नजिकै बसेपछि त्यो आगोले तपाईँ छुन्छ हुन्छ। अहिले म त प्रधानमन्त्रीको एकदम निकट, कसले छुन्छ मलाई भने त्यो बस भनेपछि त्यही हुन्छ नि।
प्रधानमन्त्रीको साथी हो म त।
त्यसैले गर्दाखेरि त्यो निकटतम जो प्रधानमन्त्रीसँग भयो त्यसले यसलाई व्रत खायो। तर यिनको चाहिँ अधिकांश नेपालको पोलिटिसियनहरू मैले पहिल्यै देखेको छु, सिम्पल हुन्छन्, पद पाउने बित्तिकै हामी के के नभए राजै भाँच गर्दछन्, खुट्टा भाँच्छु, यो गर्छु, म तँलाई ठोक्छु, तँलाई जाग्छु, यो उनको मुखमा हुँदो रहेछ। परिवर्तन आएन, परिवर्तन गर्छु
व्यक्ति परिवर्तन भए, व्यवहार परिवर्तन भएन।
व्यवहार परिवर्तन भयो। Old wine in new bottle, पुरानै रक्सी नयाँ लेभल गएर बालेन शाह लेभल आएर आयो।
नयाँ बोतल।
पहिले चाहिँ अब ओली लेभल थियो, अब त्यही रक्सी यता आयो, बालेन शाह लेभलमा आयो, फरक के भयो?
त्यति धेरै भावना पनि नभएको जस्तो देखिन्छ क्या अहिलेको मन्त्रीहरूको, प्रधानमन्त्रीहरूदेखि नेताहरू सबैको। जस्तो अस्ति हिजो मात्रै कुरा गर्दाखेरिमा त्यो सुरुङ मार्ग उद्घाटन भयो हिजो, नागढुङ्गा सुरुङ मार्ग नेपालको इतिहासको पहिलो सुरुङ मार्ग भनिएको छ। त्यसमा भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले गएर त्यहाँ उद्घाटन गर्नुभयो, त्यो कुराले चर्चा पनि पायो। त्यहाँ स्थानीयहरूले अलिकति विरोध गरिरहेको थियो, त्यहाँ चर्चा के पेम्पलेट सेम्पलेट बोकेर चाहिँ त्यहाँ आइराखेको थियो, हाम्रो यो क्षेत्र असुरक्षित हुने भयो, हामीलाई के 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 व्यवस्था गर्नु पर्यो भन्ने किसिमले चाहिँ त्यहाँनिर नारा जुलुस गर्न आएको थियो। त्यहाँ कुरा गर्न जाँदाखेरिमा भौतिक पूर्वाधार मन्त्रीले कति सजिलैसँगले त्यो बस्तीलाई खतरा छ भने बस्ती सार्दै भइहाल्यो नि भन्ने किसिमले चाहिँ उहाँले कुरा गर्नुभयो क्या। 40-50 घरको बस्ती छ अरे, बस्ती सार्दै भइहाल्यो नि भन्ने किसिमले चाहिँ उहाँले कुरा गर्नु सजिलैसँग, कति त्यो भावना पनि नभइकन वर्षौँदेखि बस्ती आएको बस्ती त्यति सजिलै उहाँले भने जस्तो बस्ती सार्दै भइहाल्यो नि भन्ने किसिमले सर्छ त भनेर अहिले आलोचना पनि भइरहेको छ। यसलाई कसरी सुन्नु भएको छ?
त्यो अचम्मको कुरा छैन। हेर्नुहोस् न, अस्ति मान्छे दाह गरे, आगो लगाए, बालेन शाहले एकचोटि पनि एक शब्द पनि भने म प्रधानमन्त्री, म दुःख प्रकट गर्छु यसको बारेमा, हामी हेर्छौँ किन यस्तो भइरहेको छ। अझ हिजो मैले पढेँ, अहिले नेपाल एक कति महिनाभित्रमा 20 जनाले आत्महत्या गरिसकेको
गरिसक्यो, हिजो मात्रै पनि भएको छ।
मैले सुने। भनेदेखि त्यहाँ त ओलीले त्यत्रो जेन-जीको मान्छे मार्दाखेरि पनि एक शब्द ऊ चाहिँ गर्दैन, दुःख प्रकट गर्दैन, क्षमा चाहिँ गर्दैन। बालेन शाह यो हुँदाखेरि क्षमा चाहिँ नगरे पनि दुःख त प्रकट गर्नुपर्छ। हाम्रो नेपालमा किन यस्तो भएको, हामी एकदमै चिन्तित छौँ, हामी दुःखी छौँ, तिनको परिवारमा भेट्न पनि पर्छ नि गएर, होइन? त्यो होइन हो, राजमहलमा बसेका छन् हो, हामी त एकदम त्यो सही हो। त्यो रोग चाहिँ नि, त्यो घमण्डको रोग चाहिँ नि हुन त सबै पार्टीमा त्यो छ। त्यो ओलीको घमण्ड महेश बस्ने जस्तोमा सर्यो, यिनीको घमण्ड तिन चार आसेपासेमा सर्यो। अब त्यही कुरा टोसोमा कार्की त बोलेको छैन, त्यही कुरा आज स्वर्णिम वालले त बोलेको छैन नि त।
छैन।
के त्यो नजिकै बसेपछि त त्यो घमण्ड सर्दो रहेछ भयो। तर मुख्य
बरु अहिलेको मन्त्रीहरूमा जनताको दुःखले छुने, जनताको आँसुले छुने, भावुक पनि हुने ती मन्त्री भनेको गृहमन्त्री सुदन गुरुङ मात्रै हो।
त्यही एउटा बस अहिले चाहिँ नि जेन्युन चाहिँ नि जनताको चाहिँ दुःख बुझेर, जनता दुःख बुझ्न खोज्ने पनि, दुःख निवारण गर्न खोज्ने पनि दुई एकदम इम्पोर्टेन्ट छ। पहिले दुःख खोज्नु, त्यसमा संवेदनशील हुनु र त्यसलाई निवारण गर्न खोज्नु, यो दुर्लभ छ नि, यो पाउन दुर्लभै छ पोलिटिसियनमा। आज सुदन गुरुङमा त्यो देखिया छ, बालेन शाहमा देखिया छैन त्यो एक्जाम्पल, ओलीमा पनि देखिया छैन, प्रचण्डमा देखिया छैन, देउवामा देखिया छैन, गगन थापामा अलिकति देखिया छ।
अरू कुनै मन्त्रीमा पनि देखाएको छैन त्यो।
तर भने मतलब सुदनको जति देखिया छ नि बालमा त छैन। बालले कोही बुझेको, ऊ त खालि अहिले पनि के भयो भने ऱ्यापिङ मात्रै गरेर बसेको हुन्छ। उसो अहिले पनि गीत सित निस्किरहेका छन् भनेदेखि ऱ्यापिङमा नै चल्दैन मुलुक।
आइराखेको छ।
सुदन गुरुङ हुनुपर्छ, सुदन गुरुङले हो खुसी लाग्यो, बुझ्न पनि खोज्यो मर्का, निवारण पनि गर्न खोज्यो मर्का, उसको क्षमता अनुसार
हो। उहाँले त्यस्तो असंवेदनशील कुरा गर्नु हुँदैन, अरूले जस्तो खालको जनतालाई त्यो दुःख पर्ने कुरा, जनताको भावनामा ठेस पुग्ने कुरा उहाँले पक्कै पनि गर्नुहुन्न सुदन गुरुङले।
होइन। फेरि मान्छे हेर्दाखेरि कडा जस्तो देखिन्छ, तर अस्ति पार्लियामेन्टमा बोल्दाखेरि विशेष झन्डै आँसु नै चुहाएको थियो।
आँसु नै चुहाए। हो।
भनेदेखि त्यस्तो नरम के त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि माने जेन्युनली हामीले पत्याउन सक्ने खालको मान्छे हो। खालि उसको यति एउटा मलाई मेरो मनमा चाहिँ खालि सानो के छ भने कमन यसको त्यो कमिसनबाट उसले त्यो उसलाई निर्दोष कसरी ठहरियो त्यति मात्रै मलाई क्लियर गरिदियो, म खुसी हुन्थेँ, म 100% म समर्थन गर्थेँ कि अहिले म 85% समर्थन गरिरहेको छु।
अब अहिले यतिखेर पुराना नेताहरूको भागाभागको स्थिति छ, त्यो त देखिएकै छ। शेरबहादुर देउवा नेपाल आउँछु भनेका छन् तर आउन सकेको छैन, त्यो स्थिति पनि छँदैछ। फेरि माधव नेपालले हिजो अचम्मको कुरा गरे। माधव नेपालले हिजो भने मलाई यो सरकारले सुरक्षा दिन सकेन, अब म विदेश भाग्छु होला भनेर उहाँले आफ्नै मुखले भन्नुभएको छ यो कुरा। यो सरकारले सुरक्षा दिन सकेन रे माधव नेपाललाई, अब विदेश भाग्नुपर्ने म बाध्यता हुन्छ भनेर उहाँले भन्नुभएको छ।
माधव नेपालले किन चाहिँ बोल्नु पर्यो? माधव नेपालले जेन-जीले पनि अट्याक गरेको थिएन, माधव नेपालले पावर पनि छैन हो।
छैन।
माधव ललित निवास काण्डमा उनको नाम आएको छ, तर माधव नेपाल कमजोर मान्छे हुन्, काँथर मान्छे हुन्, असल मान्छे हुन्, कसो हानि चाहिँ गर्दैन, तर एकदम कमजोर मान्छे, काँथरे मान्छे हुन्। अब त्यो ललिता निवास काण्डलाई देखेर त्यसबाट चाहिँ तर्सेर भने हो कि
डराएर चाहिँ भाग्छु भने हो कि सरकारले सुरक्षा दिन सकेन भन्नुको अर्थ मलाई जेल हाल्न खोज्यो भन्ने खोज्या हो कि?
त्यो त सरकारले मलाई सुरक्षा, उनलाई त असुरक्षित छँदै छैन। हो, मुद्दा चलेको छ, मुद्दामा उनले चाहिँ त्यो बहस गर्नुपर्छ, लड्न सक्नुपर्छ। त त्यो सरकारले किन दोष दिनु? त्यो त सिबिआईले अख्तियारले चाहिँ उनको मुद्दा हालेको छ, उनलाई मुद्दा हालेको छ भने त्यो फाइट गरेन। त्यो सरकारले मलाई सुरक्षा दिन, उनलाई कति के सुरक्षा दिने? उनलाई कुनै डरै छैन। उनीलाई मैले बुझिनँ उनले के कुरा गरे, उनले के त्यो त त्यो बेकुफी हो।
त्यो भने विदेश भाग्ने बहाना खोजिरहेको जस्तो छ उसले।
हेर्नु, अब यही हो फरक। राजा ज्ञानेन्द्र हेर्नुहोस्, त्यत्रो जब धम्की आउँछ उनलाई, यही माधव नेपाल अरे खबरदार त्यहाँ हामी चाहिँ उ गर्छौँ, यही माधव भएको छ राजालाई। राजाले त्यत्रो धम्की, त्यसबाट पोलिटिकल नेताहरू आउँदाखेरि राजा केही चुइके पनि बोलेन, चुप राजा नेपाल म भाग्छु भन्दै भनेन, भाग्दा पनि भागेन। यही माधव नेपाल धम्की दिएको थियो, त्यो नागार्जुनमा बसेर व्रत नबोल है भनेर राजालाई भनेको छ, म याद छ मलाई। कसो दाइ त्यो बस्छस् त देखाउँछ हामी पनि भनेको छ, राजा भागेन। अब त्यहाँ चाहिँ नि आफूले बोलेकै चाहिँ नि राजालाई असुरक्षित फिल नहुने, अरू कसै तिम्रो बारेमा बोलेकै छैन, तिम्रो असुरक्षित फिल भयो। माधव नेपाल यो के कायर, लाज मर्नु,
अब यो जस्तो लाजमर्दो हरकत भने जस्तो क्या, जस्तो अब कुनै नेताले म भाग्छु होला भनेर भन्छ नि त भने, म विदेश भाग्छु होला भनेर कुनै नेताले भन्छ त?
लाज होइन, लाज मर्नु। अब प्रवृत्ति त्यही देख्यो नि, देउवा भागेकै हो,
भागे पनि नभनिकन सुटुक्क भागे त भइहाल्थ्यो नि, म भाग्छु होला भनेर सुनाउनु पर्छ त।
एक्ज्याक्टली देउवा त सुबेको भाग हो, उसले बोल्न परेन। म भाग्छु के नेपालमा भाग्छु भनेमा त तिमी नेपाली हो कि होइन त? तिमी किन भाग्नु पर्यो नेपालमा? नेपाली नेपालमा बस्छ, फेस त म्युजिक भन्छु म। नेपालमा भाग्छु भने अर्थमै बुझेँ मैले, हो पोलिटिकल प्रेसर आयो गयो मान्छे इन्डिया प्रवेश गर्छन्। अब लर्ड केआई सिंह चाइना गएको थियो, अन्य सबै इन्डियामै फसेका हुन् है। त म भाग्छु या कसो के के धम्की दिएको, म भाग्छु, जाउ त बाबु जाने हो जाउ, कहाँ जाने हो जाउ, तर तिमी जानु पनि म कारण रहेछ। बरु ओलीले भन्न सक्दा मलाई त सुरक्षा भएन म भाग्छु, त ओली भन्दैन, ऊ आगे त्यो चाहिँ फेरि ओलीमा त्यो छ, त्यो नेपालीको त्यो ऊ चाहिँ छ, के भयो मान्यो नेपालले म भाग।
भाग्छु। सायद माधव नेपालले आफूलाई पोलिटिकल रूपमा चाहिँ असुरक्षित देख्यो होला, किनभने जस्तो प्रचण्डसँग मिलेर चाहिँ एउटा पोलिटिकल अलिअलि पावर थियो, अब प्रचण्डले फेरि रङ फेरिहाले, प्रचण्ड फेरि ओलीसँग फुत्त मिल्न पुगिदिइहाले, अब माधव नेपालको त्यहाँ कुनै अस्तित्व रहेन त्यो पार्टीमा, ओलीसँग प्रचण्ड मिलेपछि त माधवको कुनै अस्तित्व रहेन, त्यस कारणले पोलिटिकल रूपमा ऊ असुरक्षित भयो।
त्यसो भए त्यसो नेपाल किन, त्यसो नेपालले किन त्याग्नु, नेपाललाई किन त्याग्नु? पोलिटिक्स त्याग न, पोलिटिक्स त्याग, कमण्डलु बोकेर जाऊ, श्रीमतीले मान्छ भनेदेखि कमण्डलु बोकेर जाऊ, तिम्रो श्रीमतीले मान्छ भनेदेखि सन्यास बन।
अनि पोलिटिकल त्याग, पोलिटिक्स त्यागेपछि त अगाडि पछाडि एक दुईजना हिँड्ने मान्छे पनि हिँड्न छोड्छन्, एक दुईजना सुरक्षाकर्मी पनि पाउन छोड्छन्, त्यसपछि झनै असुरक्षित हुने हो नि। पोलिटिक्स त त्याग्नै सक्दैन नेपाली नेताहरूले।
अहिले माधव नेपाल त भन्नु सक्नुपर्छ कि मलाई सुरक्षा पनि चाहिँदैन, म असुरक्षित फिल छैन, नेपालको बिचमा म नेपाली हुँ, म के को, मलाई के को असुरक्षा? गान्धीजीले त्यत्रो चाहिँ दङ्गा फसाद भएको थियो, उनलाई चाहिँ जेल हाल्नको उनले के भन्यो भनेदेखि म तिमीलाई जेल हाल्छ तिम्रो सुरक्षाको लागि। उनले भने म भारतीय, भारत माताको लड्दैछु, मलाई के को असुरक्षा भनेर गान्धीजीले त्यो इन्डियाको इन्डिपेन्डेन्स टाइममा त्यत्रो दङ्गा हुँदाखेरि मलाई के को असुरक्षा? मुसलमान हिन्दू त्यत्रो दङ्गा भइरहेको छ, गान्धीजी त्यहाँ पुग्नुभयो, उनलाई मार्न काट्न आए मान्छेहरूले, म भारतीय हुँ, भारत मेरो भूमि हो, मलाई के को डर? त्यो हुनुपर्छ मान्छेको हिम्मत। अब मलाई सुरक्षा भयो, असुरक्षित भयो, म नेपालबाट भाग्छु। ए बाबा नेपाल बाहिर कहाँ जान्छौ तिमी, नेपाली हो तिमी त। यस्तो बोल्नै नहुने कुरा बोले कि यिनले, त्यस्तो कुरा बोल्नै नहुने थियो। प्रधानमन्त्री भइसकेका मान्छे, तिनचोटि चाहिँ सब उनको जेनरल सेक्रेटरी भइसकेका मान्छे, तपाईँ त्यस्तो त्यस्तो बोल्नुहुन्छ, कति सुहायो भने माने नेपालीहरू वीर भन्थे, यहाँ काँथर रहेछन्, काँथर
माधव नेपाल चाहिँ कातर रहेछन्,
लुते, कहाँ काँथर मात्र हो यो त त्यो बोलेको छ भने त लुते, मैले सुनेको चाहिँ छैन त्यो कुरा, तर त्यो लुते होइन, भिडियो डक्टर पनि हुनसक्छ, तर माधव नेपालले भन्न चाहिँ सक्छन्, उनी कमजोर चाहिँ मान्छे हुन्।
बोलेको छ, अब आइसकेछ, भिडियो आइसकेको छ।
तर के को डर मैले बुझिनँ, के को यहाँ त कहीँ आजकल त हो काठमाडौँ सर्प आएको छ सुन्छु, उनको त्यहाँ कोही बारी बगैँचा छ कि त्यो सर्प असुरक्षित फिल हो कि त्यो म जान्दिनँ, तर I don't, तर माधव नेपाल त्यो बोल्नै नहुने कुरा बोलेका छन्।
हस् त, समय समाप्त धेरै धन्यवाद छ।
Thank you.